उद्देश्य चाहिँ 3 गते राति मरेको मान्छे 4 गते बिहान अचानक मान्छे मरेको छ भन्ने खबर जिल्ला प्रहरी कार्यालयमा प्राप्त हुनसाथ सोमबारे हाट नजिक मान्छेलाई फालिरहेको अवस्थामा फेला परेपछि हामीले मर्डर अर्थात् हत्याको केसको अनुसन्धान 4 गतेबाट गरेका थियौँ र त्यो अनुसन्धानमा 5 गते हामीले हत्या गर्ने व्यक्तिहरूलाई पक्राउ गरेका छौँ र सो सम्बन्धमा वास्तविकता तथ्य के रहेछ भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउँछु। र हामीले पक्रेको अहिलेसम्मको अनुसन्धानबाट जुन कारी यादवको मृत्यु भएको छ त्यो घटनामा मेन संलग्न अपराधी अथवा अभियुक्त अशोक पण्डित, वर्ष 35 को अशोक पण्डित रहनु भएको छ र उहाँसँगै केही मिलेमतो हो भन्ने हामीलाई लागेर उहाँको श्रीमती अनिता पण्डितलाई पनि हामीले पक्राउ गरी आज अदालतमा पेश गरी 5 दिन अनुसन्धानको लागि म्याद थप भएको छ। र अनुसन्धानबाट के देखियो भने जो मृतक कारी यादव हुनुहुन्छ उहाँले राति यो श्रीमती वर्ष 32 की अनिता पण्डितसँग फोनमा कन्ट्याक्ट गरेको देखिन्छ। र त्यो भइसकेपछि हामीले अनुसन्धान गर्दै जाँदा पछि के कुरा खुल्यो भनेदेखि उहाँले अनिता पण्डितलाई फोन गर्नुभयो। फोन गरेपछि म आउँछु, जसरी भए पनि त यहाँ आइज भनेर उहाँले उनकै घरको अगाडिपट्टि बोलाउनु भयो। बोलाइसकेपछि अनैतिक सम्बन्ध हुँदाहुँदैको अवस्थामा निजको श्रीमानले देखेपछि त्यो देखेर सहन नसकेर उसले राखिरहेको छडको जुन भाँडा बनाउनको लागि युज गरिने औजार हो त्यो औजारले पछाडिपट्टिबाट हानेको देखिन्छ। र त्यो हानिसकेपछि जब मृतक बेहोस अवस्थामा हुन्छ, उहाँको भनाइले चाहिँ मरेको पनि हुनसक्छ भन्ने उनीहरूलाई लाग्यो, तर पोस्टमर्टम रिपोर्टले के भन्छ भने त्यो घाउ नै मर्नको लागि सफिसियन्ट छैन। त्यसैले मर्नुपर्ने कारण चाहिँ स्ट्र्याङ्गुलेसन अर्थात् घाँटी थिचेर मरेको। र निज पण्डितले के गर्छन् भने डोरी नजिकै राखेको डोरी समाएर घाँटीमा बाँधेर त्यसलाई घिसार्दै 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 फाल्ने ठाउँसम्म जहाँ लास छोडिएको त्यहाँसम्म पुर्याउँछन् उनले र त्यहाँसम्म पुर्याएर छोड्छन् र त्यो घोचेको सामानहरूलाई खेतमा लगेर फाल्छन् र जो मृतकको मोबाइल छ त्यसलाई श्रीमान श्रीमतीले नै सँगै लगेर खेतमा जलाउँछन्। ती सम्पूर्ण कुराहरू हामीले यहाँहरूसँग डिस्प्ले गरेका छौँ र यी कुराहरूले मारेको अहिलेसम्मको अनुसन्धानबाट देखिएको र छ र अझै हामी यस सम्बन्धमा अन्य केही कुरा छ कि भनेर अनुसन्धानकै क्रममा छौँ। अहिलेको इनिसियल अनुसन्धान चाहिँ साथीहरूसँग मैले राखेँ र यसमा सम्पूर्ण मेरा टिम जसले अत्यन्त राम्रो अनुसन्धान गर्नुभयो, मेरा इन्सपेक्टर साहबहरू, डिएसपी साहब, साथै मलाई सहयोग गर्नुहुने प्रदेश प्रमुख र सङ्घीय प्रमुखहरू पनि अनुसन्धानको लागि अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वको रूपमा उभिनु भएको छ। उहाँहरूलाई पनि मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। यति हो साथी हो, धन्यवाद। र यहाँहरूले यो सुनिदिनु भयो र यहाँहरूको कुनै कन्फ्युजन छ भने म यहाँहरूलाई त्यो कन्फ्युजन हटाउने प्रयास गर्छु। धन्यवाद।
सर, यो मृतक
मृतकले महिलालाई फोन गरेको कहिले यो र मृतकले महिलालाई फोन गरेको दुइटै छ।
कहिले चाहिँ सर?
र यसमा चाहिँ अहिले देखिँदा चाहिँ मृतक महिलाले चाहिँ मृतकलाई फोन गरेको होइन,
पहिला कसले गर्यो?
मृतकले नि गरेको
मृतकले नि गरे, मृतकले महिलालाई फोन गरेर।
कति समयमा रहेछ यो पक्राउ?
यो 23 बजेर कति मिनट जाँदा भन्दाखेरि 23 बजेर 53 हो के अरे 48 मिनट, ल 23 बजेर 48 मिनट जाँदाखेरि र यो मारेको करिब करिब 12 बजेको आसपासतिर मृत्यु भएको हुनुपर्छ राति।
23 बजेर 48।
अनि त्यो महिलाले के भन्छ?
महिलाले चाहिँ फोन गरेको छ कि छैन त्यसमा?
मैले चाहिँ बोलाएर अर्थात् पहिलादेखि सम्बन्ध हो कि?
होइन, उसले के भन्छ भने पहिलादेखि नै हामीसँग केही अन्तरङ्ग सम्बन्ध थियो र त्यस दिन मैले नआइज भन्दा भन्दै जबरजस्ती आइदियो र जबरजस्ती आएपछि यो खालको कुरा भन्छ र त्यो उनीहरू दुइटैको कुरा मिल्छ यही कुरा हो भन्ने कुरामा। जुन उनीहरू शारीरिक रूपमा सम्बन्ध हुँदाहुँदै श्रीमानले देख्यो, श्रीमानले देखेपछि त्यो कुरालाई उसले टोलरेट गर्न सकेन, त्यसपछि घटना घट्यो।
श्रीमान उसको राति घरमै थियो कि अन्य कोठामा थियो?
घरमै थियो, घरमै थियो। ऊ टिभी हेर्दै थियो, श्रीमती बाहिर आएर कुरा गर्दै थियो र श्रीमानलाई डाउट थियो, उसलाई डाउट थियो र श्रीमती कहाँ जान्छ भन्दाखेरि बाहिरपट्टि गएपछि एकछिन छोडो उसले चुपचाप भयो। त्यसपछि शङ्का लागेर ऊ हेर्न जाँदाखेरि त्यो अवस्थामा देखेपछि उसले
त्यो बाटैमा सर?
होइन, उसको घरको अगाडि घरमा उसका
आँगनमा,
घरमा उसको चाहिँ अगाडिका सटर लाग्ने,
एउटा कोठा चाहिँ अलिकति
प्यासेज छ बिचमा,
अनि एउटा चाहिँ सटर लाग्दैन, त्यहाँ चाहिँ माटोको भाँडाकुँडा बनाउनु ठाउँ छ, माटोको भाँडाकुँडा बनाउनु ठाउँमा खाट छ एउटा,
अनि त्यहाँ खाट छ एउटा,
त्यो सम्पर्क गर्दा गर्दा त्यही अवस्थामा पक्राउ पऱ्यो निर्दोषमा।
सटर लागेको छैन।
यति अब धेरै कुरा भन्दा पनि यति बुझौँ न साथी हो, यति भनिसकेँ।
फेरि सर एक्लै त फेरि त मार्न त सकिँदैन नि सर।
अब नाङ्गो नहौँ, यति भयो। कतिपय कुरा त गोप्य पनि त राख्नु।
एक्लै चुप्पीले त कसरी हान्न सकिन्छ फेरि त मान्छेहरूले।
ऊ त्यसले हानेको म तपाईँहरूलाई देखाउँदैछु त साधन, त्यसले हानेको र उसले डोरीले बलियो छ मान्छे घिसारेर लगेको सबै घिस्रिएको छ।
त्यो मार्ने त स्वीकार गरिसक्यो मैले हानेको।
सोध्न सक्नुहुन्छ नि अहिले ल्याइदिउँ, तर धेरै गोप्य एक दुईवटा कुरा, धेरै लामो कुरा नसोध्नुहोस्, एक दुईवटा कुरा सोध्न सक्नुहुन्छ उसलाई कुनै आवश्यक कुरा
यसमा भने नि यो सम्बन्ध चाहिँ कति वर्ष अगाडिदेखि
भनौँला। अहिलेसम्म त्यो एङ्गलबाट केही पनि देखिएको छैन।
जिल्ला प्रहरीमा थियो।
भइगयो भइगयो, छोडिदिनु छोडिदिनु
ल भन्नु, हामी सोध्दैनौँ है। ल भन्नु।
भन्न मन लागेको कुरा भन्नु।
छोडिदिनु, भयो ल छोडिदिनु, भयो ल ल ल भयो, अब छोडिदिनु, लिएर जाऊ, ए लिएर जाऊ, लिएर जाऊ, लिएर जाऊ।
त्यो कारी जबरजस्ती गर्न आएको थियो, त्यही भएर रेप गर्न आएको थियो, त्यही भएर मारे।